Welcome back to my channel साथीहरू। आज तपाईँहरूसँग म यो अन्तिम क्वार्टर म्याच प्रस्तुतिमा राख्दैछु भने आजको म्याचमा चाहिँ सालुगढा फुटबल एकाडेमी बनाम हाम्रो फटिमटार एफसीमा भइरहेछ भने हजुर समक्षमा यो जति सक्दो मैले आफ्नो ब्याट्रीलाई मेन्टेन गर्न कोसिस गरेको थिएँ तर भएन र छोटो भए पनि तपाईँहरूसँग प्रस्तुतिमा राखेको छु भने आजको म्याचमा विशेष गरेर सालुगढा नै विजय भएको छ।
Welcome back to my channel साथीहरू। आज चाहिँ हामी यो अन्तिम क्वार्टर फाइनल त हजुरसँग प्रस्तुतिमा राख्दैछौँ भने आजको म्याचमा चाहिँ सालुगढा बनाम फटिङटार बिच माझ भिडन्त भइरहेछ भने यो पिङ्क कलरमा पिच पिङ्क कलरमा चाहिँ तपाईँको फटिङटार हो भने फ्रन्टमा ओरेन्ज अनि ब्याकमा ब्ल्याक हुने चाहिँ तपाईँको सालुगढा एफसी हो।
हाम्रो सालुगढा क्लब अलिकति इन्जोय गर्नु।
र हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथसाथमा तपाईँहरूलाई यो जनाउँछौँ कि यो म्याचको दौरान मेरो ब्याट्रीले धोका दिने अवस्था जस्तो लाग्दैछ र तर पनि तपाईँहरूलाई म जति सम्भव भ्याएर त्यो म्याचको अलिकति जतिसम्म यो ब्याट्रीले भ्याउँछ त्यतिसम्म चाहिँ म तपाईँहरूलाई खिचेर राखिदिनेछु ताकि हाम्रो स्ट्याटुको मेन्टेन भइरहन् कि कसले जित्यो भनेर। र फिलहाल यहाँनिर फटिमटारले प्रेस गर्दै सालुगढापट्टि, सालुगढा पनि अनि फटिमटार पनि बराबरीको रूपमा देखा परेको छ भने फिलहालमा कुनै अवस्थामा भने सुरुवाती अवस्थामा कुनै गोल छैन। Under 15 open football tournament 2025 को यो अन्तिम सेमी क्वार्टर फाइनल प्रस्तुतिमा राख्दैछौँ। बिजनबारी युथ क्लबद्वारा आयोजित Bijanbari Land and Land Reform Office Pulbazar थानाको संयुक्त प्रयासमा खेलाइएको हाम्रो नानीहरूलाई गेमप्रति एउटा आकर्षण गर्न राखिएको यो म्याच सफलतापूर्वक समापनतर्फ बढिरहेछ। अनि भोलि 24 अनि 25 तारिकको दिन सेमी फाइनल हुनेछ। भोलिकोमा फटिमटार सन्जु एफसी बनाम नादुङ भुटिया विङ ए को माझमा हुनेछ भने यहाँ झन्डै गोल गर्ने प्रयासमा फटिङटार। पर्सि 25 तारिकको दिन चाहिँ आज नादुङ भुटिया बनाम यही टिमबाट एउटा छनौट भएको टिमले नै म्याच दोस्रा सेमी फाइनल खेल्नेछ। अघि बढौँ, अहिलेसम्म कुनै गोल छैन। यो अवस्थामा मेरो पनि ब्याट्रीले डाँडा काट्ने काम गर्दैछ र फिलहाल यहाँनिर शून्य शून्यको अवस्था। फटिमटारले गोल लाउन प्रयास, फटिमटारको सुन्दर प्रस्तुति अनि प्रेसराइजेसन यता सालुगढाको कोर्टप्रति ज्यादा छ तर फिलहाल बिस्तारै बिस्तारै उयो हुनेछ, गेम बढ्दै जानेछ अनि चेन्ज हुन सक्छ। र हजुरहरूबाट पनि आजको गेम चाहिँ योवाला गेम चाहिँ त्यस्तै स्टाटुको मेन्टेनको लागि मात्रै राख्नेछु अनि तपाईँहरूलाई लेखेर यति गोल भएछ भनेर तपाईँहरूलाई म प्रस्तुतिमा राखिदिनेछु, किनभने ब्याट्रीले डाँडा काट्नेछ अनि त्यसले गर्दाखेरि कृपया त्यसको लागि हामी खेद प्रकट गर्छौँ, सोचाएर हेरिदिनु होला। यहाँनिर ल 10 नम्बर र 8 नम्बर मात्रै अरे सालुगढाको। ओ 10 नम्बर सालुगढाको 10ले कोसिस गरेका थिए भने अब त्यहाँनिर अफसाइड भएकोले गर्दा पुल ब्याक भयो भने यहाँनिर अब फेरि फटिमटारको अगाडि बढ्दै फटिमटारले लगातार ओ बाहिर सालुगढाको स्थिति। फटिमटार बनाम सालुगढा।
टिमटारमा पनि not bad है आज त। किपर सालुगडा पनि त टोटलै चेन्जै भन्नु पऱ्यो। 8 र 10 मात्रै रहेछ हो, त्यो उयोहरू त आएन रहेछ नि। के अरे त्यो राजवंशीहरू क्या कडा छ। प्रजितकोमा कति ब्याट्री छ हौ? ब्याट्री कति छ हौ? मलाई अहिले उयो गरौँ ल, उसो भए त्यहाँबाट गरौँ ल, वाट्सएप गर न मलाई। ए यो है कालिम्पोङमा अरे हौ, सेमी छ अरे नि त होइन नि त आज। ओ को भन्नुभएको छैन, बाहिर गयो है। गोल गर्न सक्छ। ओहो ओ बाहिर ओ अब गयो। लिरेन्सकोहरूलाई चाहिँ अब अस्ति जिताएको थियो, जितेको नि त होइन है। सालुगडाले जितेको थियो भने आज त्यो अवस्था डिफ्रेन्ट बन्दै। अवस्थामा कर्नर हान्दै ओहो ओहो गोल भएको नि है, पेनल्टी दियो अब। सालुगडाको प्रथम गोल के गर्यो? सालुगडा एक गोल अनि फटिमटार 0।
चौथो नम्बर खालि उयो बङ्गाली।
आज चाहिँ पक्का नै यिनीहरूको यो ब्यालेन्स भएको छ नि त म्याच क्या टिम। ए कहाँ हो चुच्चे त ठुलो भइसक्यो नि। लड्ने लागि
यिनीहरू एसँग पर्छ होइन?
बीसँग पर्छ।
ए बीसँग, बी त त्यति खास छैन।
तर त्यो भएकै राम्रो नि है। फाइनलमा चाहिँ अब एउटै क्लब पुग्दाखेरि अलिक सुहाउँदैन नि त, र पनि गेम हो, गेममा के पनि हुनसक्छ। हाम्रो जस्ट मन्तव्य मात्रै हो।
फेरि होइन, अल्छी हुन्छ नि। फाइनल कालिम्पोङ कालिम्पोङ पुग्यो भने त अल्छी भइगयो।
त्यो पनि एउटै क्लब पऱ्यो नि त है। एउटा जस्ट हाम्रो जेस्चर हो, भनाइ मात्रै हो, यो गेममा त्यस्तो केही हुन्न, त्यसले गर्दा।
अफसाइड हो।
ए
फुटबल एकाडेमीका सानसाना नानीहरूको केही कारणवश भोलि उहाँहरू खेल्नु आउनु नसक्ने अवस्था।
भएकोले गर्दा हामीले दुईटै सेमी
ए झन्डै